ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ पातञ्जलि योग दर्शन विभूतिपाद योग सूत्र 29। सूत्र नाभिचक्रे कायव्यूहज्ञानम्। यस सूत्रले योग साधनाको सूक्ष्म शारीरिक चेतनात्मक आयामलाई उद्घाटित गर्दछ। नाभिचक्र शरीरको ऊर्जा केन्द्र हो, जहाँ प्राणशक्ति, पाचन शक्ति र क्रियाशीलता एकत्रित हुन्छ र यसलाई मानव शरीर संरचनाको केन्द्र मानिन्छ। यस चक्रमा ध्यान केन्द्रित गर्दा कायव्यूहज्ञानम् अर्थात् शरीरको संरचना, प्रणाली, शक्तिको वितरण र कार्यगत संयोजन सम्बन्धी सूक्ष्म ज्ञान प्रकट हुन्छ। यो ज्ञान केवल शारीरिक अङ्गहरूको जानकारीमा सीमित नभई शरीर, प्राण र मनको अन्तरसम्बन्ध बुझाउने अनुभवात्मक बोध हो। यसरी यो सूत्रले आन्तरिक एकाग्रताबाट शरीर चेतनाको समग्र र सन्तुलित ज्ञान प्राप्त हुने मार्ग देखाउँछ। शब्दार्थ। नाभिचक्रे भन्नाले नाभि क्षेत्रमा अवस्थित ऊर्जा केन्द्र जनाइन्छ, जसलाई योगशास्त्रमा मणिपुर चक्र भनिन्छ। यो चक्र शरीरको प्राणशक्ति, पाचन शक्ति, ताप, इच्छा शक्ति र क्रियाशीलताको मुख्य केन्द्र मानिन्छ। कायव्यूहज्ञानमको अर्थ शरीरको बाह्य र आन्तरिक रचना, अङ्ग प्रत्यङ्गको संरचना, तिनको कार्यविधि तथा अवस्थाहरूको सूक्ष्म र समग्र ज्ञान हो। यहाँ ज्ञानम केवल सैद्धान्तिक जानकारी नभई ध्यानबाट उत्पन्न प्रत्यक्ष अनुभूति हो। यसरी नाभिचक्रमा ध्यान गर्दा साधकले आफ्नो शरीर, प्रणाली, प्राणको प्रवाह र शारीरिक सन्तुलनबारे गहिरो बोध प्राप्त गर्छ भने अर्थ स्पष्ट हुन्छ। अर्थ। यस सूत्रको अर्थ यस्तो छ। नाभिचक्र अर्थात् मणिपुर चक्रमा ध्यान केन्द्रित गर्दा साधकले आफ्नै शरीरको रचना, अङ्ग प्रत्यङ्गको संरचना, तिनको कार्यविधि तथा शारीरिक अवस्थाहरूको गहिरो र सूक्ष्म ज्ञान प्राप्त गर्दछ। यो ज्ञान बाह्य अध्ययनबाट प्राप्त हुने जानकारी मात्र नभई ध्यानद्वारा अनुभूत हुने प्रत्यक्ष बोध हो, जसले शरीर, प्राण र मनको आपसी सम्बन्ध स्पष्ट गराउँछ। यसरी नाभिचक्र ध्यानले साधकलाई आफ्नो शरीरलाई सचेत, सन्तुलित र समझदारीका साथ परिचालन गर्न सक्षम बनाउँछ। मानव प्रेरणा अर्थात् व्यवहारिक सन्देश। नाभि क्षेत्र अर्थात् मणिपुर चक्रमा ध्यान केन्द्रित गर्दा साधकले आफ्नो शरीरको संरचना, अङ्ग प्रत्यङ्गको क्रियाशीलता र ऊर्जा प्रवाहको सूक्ष्म बुझाइ प्राप्त गर्छ। यस प्रक्रियाले केवल ज्ञान मात्र दिन्छ भने होइन, यसले शारीरिक स्वास्थ्य, प्राणशक्ति र आन्तरिक सन्तुलन कायम गर्न सहयोग पुर्याउँछ। नियमित ध्यानबाट शरीरमा सन्तुलित ऊर्जा प्रवाह स्थापित हुन्छ, कमजोरी र थकान कम हुन्छ र साधक आफ्नो शारीरिक क्षमता र जीवनशक्ति सशक्त रूपमा अनुभव गर्न थाल्छ। यसरी नाभिचक्र ध्यानले शरीर र मन दुवैलाई सशक्त र सन्तुलित बनाउने व्यवहारिक मार्ग देखाउँछ। आध्यात्मिक विश्लेषण। नाभिचक्रलाई योगशास्त्रमा जीवन ऊर्जा, प्राणको मुख्य केन्द्र मानिन्छ, जसले शरीर, मन र चेतनाको सम्बन्धलाई समग्र रूपमा सन्तुलित राख्छ। यस चक्रमा ध्यान गर्दा साधकले केवल अङ्ग प्रत्यङ्गको भौतिक रचना मात्र होइन, तिनीहरूको अन्तर सम्बन्ध, प्राण प्रवाह र शारीरिक प्रणालीको सामञ्जस्य बुझ्न सक्छ। नियमित अभ्यासले शरीरका सूक्ष्म तत्त्वहरूमा सन्तुलन र जागरुक बढाउँछ, जसले मानसिक चञ्चलता घटाउँछ र ध्यानलाई गहिरो बनाउँछ। यस प्रकारको अनुभवात्मक ज्ञानले एक अभ्यासलाई केवल शारीरिक व्यायामभन्दा माथि उठाएर साधकलाई शक्तिशाली, सशक्त र प्रभावकारी आध्यात्मिक साधनामा परिणत गर्छ। 5. साधकमा आउने लक्षणहरू। नाभिचक्रमा ध्यान गर्ने साधकमा स्पष्ट र अनुभवजन्य लक्षणहरू देखा पर्न थाल्छ। शरीरमा ऊर्जा प्रवाह सन्तुलित र सक्रिय हुन्छ, जसले थकान, कमजोरी र असन्तुलन कम गर्छ। शारीरिक र मानसिक स्वास्थ्यमा सुधार आउँछ र अङ्ग प्रत्यङ्गको कार्यक्षमता सहज र प्रभावकारी बन्छ। साधकको शरीरप्रति जागरुकता र समझदारी बढ्दै जान्छ, जसले आफ्नो शारीरिक अवस्था र आवश्यकता सही निर्णय लिन सहयोग पुर्याउँछ। ध्यान र प्राणायाममा गहिराई विकसित हुन्छ, यसले योग अभ्यासलाई अधिक प्रभावकारी बनाउँछ। यस प्रक्रियाले दीर्घकालीन रूपमा शरीरका रोग र कमजोरीहरू हटाएर साधकलाई सशक्त र सन्तुलित बनाउँछ। निष्कर्ष। सूत्र 29ले स्पष्ट रूपमा सिकाउँछ कि नाभिचक्र अर्थात् मणिपुर चक्रमा ध्यान केन्द्रित गर्दा साधकले आफ्नो शरीरको रचना, अङ्ग प्रत्यङ्गको कार्यविधि र अवस्थाहरूको गहिरो र सूक्ष्म ज्ञान प्राप्त गर्छ। यस ध्यानबाट साधकको ऊर्जा प्रवाह सन्तुलित हुन्छ र मानसिक चञ्चलता कम हुन्छ र शारीरिक तथा मानसिक स्वास्थ्य सुधार हुन्छ। यस ज्ञानले योग अभ्यासलाई केवल शारीरिक व्यायामभन्दा माथि उठाएर प्रभावकारी बनाउँछ र साधकलाई शरीर, मन र प्राण शक्तिमा सन्तुलन, जागरुकता र सशक्तता प्रदान गर्छ। सूत्र 28 को बहुवैकल्पिक प्रश्नको उत्तर 1 को ए, 2 को बी, 3 को बी, 4 को बी, 5 को बी। सूत्र 29 को बहुवैकल्पिक प्रश्नहरू।
1. नाभिचक्रे शब्दको अर्थ के हो? हृदय चक्र, नाभिचक्र, मस्तिष्क चक्र, केवल बाहिरी साधन। 2. कायव्यूहज्ञानम् भन्नाले के बुझिन्छ? शरीरको सामान्य ज्ञान। बी. शरीरको रचना, अङ्गहरूको संरचना, सञ्चालनको सूक्ष्म ज्ञान। सी. केवल मानसिक अभ्यास। र डी. बाहिरी वस्तुहरूको मात्र ज्ञान। 3. यस सूत्र अनुसार साधकले कुन प्रकारको ज्ञान प्राप्त गर्छ? केवल बाहिरी साधनको ज्ञान। बी. नाभिचक्र र शरीर संरचनाको सूक्ष्म, गहिरो र दिव्य ज्ञान। सी. मानसिक अशान्ति। डी. केवल शारीरिक शक्ति। 4. यस अभ्यासको मुख्य उद्देश्य के हो? केवल बाहिरी साधन प्रयोग, शरीरको अन्तर्रचना, चक्र प्रणालीको समझ विकास। सी. केवल शरीर बल। डी. मानसिक अशान्ति बढाउन। 5. यस सूत्रले साधकमा के विकास गर्छ? केवल मानसिक अशान्ति, शरीर र ऊर्जा चक्रहरूको गहिरो अन्तर्दृष्टि, स्वास्थ्य र ध्यान क्षमता। सी. केवल शारीरिक शक्ति। डी. अभ्यासले कुनै लाभ दिँदैन।